दिक्तेल बजारबाट करिब 55 किलोमिटरको दूरी तय गरेर हामी चखेवा भन्ने स्थानमा आइसकेका छौँ। चखेवा भोजपुर र खोटाङको सिमानामा रहेको एउटा सुन्दर पर्यटकीय स्थल पनि हो। नजिकै ट्याम्के डाँडा, नेपालकै घुम्नै पर्ने स्थानहरूमध्येको एक सुन्दर स्थान ट्याम्के डाँडा पनि भएको कारणले चखेवाको महत्त्व दिन प्रतिदिन बढिरहेको छ अनि यस स्थानमा दैनिक सयौँ आन्तरिक पर्यटकहरू घुम्न आउने गरेको पाइन्छ। खोटाङ र भोजपुरको सिमानामा रहेको चखेवा भन्ज्याङ एउटा उत्कृष्ट पर्यटकीय स्थलको रूपमा लिन सकिन्छ। यस स्थानलाई मध्य पहाडी लोकमार्गको बिचमै पर्ने भएकाले पनि यस स्थानको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस स्थानमा खोटाङ, ओखलढुङ्गा अनि भोजपुर, सङ्खुवासभा, धनकुटा तथा विभिन्न जिल्लाका मानिसहरू समेत ट्याम्के डाँडाको भ्यू हेर्नका लागि आउने गरेको पाइन्छ। चखेवाभन्दा करिब 2 किलोमिटर पूर्वतर्फ लागिसकेपछि गोठेसी होमस्टे पुग्न सकिन्छ। हामी पनि गोठेसी होमस्टेतर्फ लागिरहेका छौँ। यति सुन्दर स्थानमा निर्माण भएको यो होमस्टेले गर्दा आन्तरिक पर्यटकहरूलाई एकदमै आकर्षण गरेको यस होमस्टेका सञ्चालकले बताउनुभयो हामीलाई। हामीले यस होमस्टेमा गएर चिसो मौसममा तातो तातो चिया खाएर अनि त्यहाँको सुन्दर दृश्यहरू निहाल्यौँ। त्यसपछि हामी पुनः भोजपुर बजारतर्फ लागेका छौँ। हामीले यस स्थलबाट ड्रोन सट पनि लिएका थियौँ। उक्त दृश्यहरू पनि हामी अगाडि तपाईँहरूलाई देखाउँदै जानेछौँ। ट्याम्के डाँडा र चखेवा डाँडाको सुन्दर दृश्य अवलोकन गर्न आउनुहुने जो कोही आन्तरिक पर्यटकहरूलाई यस गोठेसी होमस्टेले आकर्षण गरेको पाइन्छ। यस होमस्टेमा पारिवारिक वातावरण छ, साथै वरिपरि सुन्दर एवं मनोरम दृश्यहरू देख्न सकिने भएको कारणले यस होमस्टेमा आएर मनोरञ्जन गरेर फर्किने मानिसहरूको घुइँचो लागेको यस होमस्टेका सञ्चालकले बताउनु भएको छ। हामी पनि यस होमस्टेमा चिसो मौसममा तातो तातो चिया खाएर अनि ड्रोन सटहरू लिएर यस ठाउँको भिजुअलहरू देखाएर फर्किएका छौँ। सुन्दर स्थानमा रहेको छ। यो होमस्टे तपाईँहरूको प्रतीक्षामा छ। यदि तपाईँहरू पनि चखेवा तथा भोजपुर अनि ट्याम्के डाँडा घुम्न आउँदै हुनुहुन्छ भने अवश्य पनि यस होमस्टे।